हेलो साथीहरू, स्वागत छ फेरि पनि मेरो यो न्यू भिडियोमा। आज चाहिँ भने हाम्रो चाहिँ घरमा धान झाट्नुपर्ने छ होइन, त्यो भएर आज धान ओसार्नुपर्ने। हाम्रो यता भाइ खेताला आइसकेको छ, अनि यता दाइहरूले चाहिँ बोक्दैछ तल। म चाहिँ भर्खर आएको, अब म पनि बोक्नुपर्ने हुन्छ। अब किनकि मङ्सिर लाग्यो नि त होइन, मङ्सिर लागेपछि त आमामा एकदम कडा काम हुन्छ क्या हाम्रोमा चाहिँ, धान काट्नु, धान झाट्नु, कोदो टिप्नु सबै। त्यही भएर आज चाहिँ हाम्रो धान सकौँ भनेर यस्तो जोस जागरले म आएको छु कि आज चाहिँ सक्नु पऱ्यो भन्दैछु होइन। त्यही हो आजको भिडियो चाहिँ हाम्रो त्यही धान झाटेको आउनेछ, धान झाटेको ओसारेको त्यही हो। कतिको मजा हुँदैछ दाइ?
एकदम मजा गाउँघरमा।
गाउँघरमा हाम्रो दाइ चाहिँ काठमाडौँमा काम गर्नु नपाएर गाउँ आएकै काम गर्नु।
किन डोकामा बोक्नु? काम नपाएर।
हाम्रो एकदम स्पेसल खेताला यता हुनुहुन्छ असिम। कतिको रमाइलो हुँदैछ बोक्नु? कतिको रमाइलो हुँदैछ?
एकदम।
आमा, छैन त अनुहार त।
जानिस् टुप्लाक।
कुर्दीलाई अहिले प्रेसर आइरहेको छ अहिले भारी बोकेर।
नार्जाले।
हामी चाहिँ अलिक टाढोबाट ओसार्नु पर्ने हुन्छ है। हाम्रो चाहिँ अब कस्ता नि खेत टाढो छ, त्यही भएर ओह्रो तलै हामी सधैँ झार्थ्यौँ भने यसपालि चाहिँ हाम्रो बाउले यतै घरमै खला बनाएछ क्या, त्यही भएर ओसार्नु पर्ने भइरहेको छ। अब मेरो पालो पनि आउँदैछ होइन बोक्नुलाई, तर पनि म खुसी नै छु किनकि म भनेको अलिक काम गर्नु पाउँदा खुसी नै हुने खालको मान्छे।
एकदम बिजी छ। सानो भाइ, त्यो टी सर्ट कसको लगाइस्?
हजुर के हो? अँ त्यहीँ छ।
के बोक्नु भएको?
यो चाहिँ मेरो भारी हो, चट्टै यत्रो बोक्दा म के हुन्छु?
किनभने मेरो लप परेको छ भन्न सानो भाइ।
हावा कुरा नगर्ने छ्या। यो हाम्रो झिक्रा बहिनीको हो।
दराप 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 छ भन्न।
दराप दराप छ, यत्रो बोक्नु खोज्छ बा भाँचिने हो।
मिलनले सबै धान्दैछ धान त।
आइज न भाइ, आएर बाहिर।
हाम्रो दाइलाई चाहिँ अलिकति भारी पुगेन किनकि ज्यान अनुसार।
किन झाँटिने मिलन दाइ त्यता ढुङ्गा पनि पऱ्यो त।
यो चाहिँ हाम्रो भाइलाई, यो चाहिँ मेरो, अनि म यता छु,
टुक्क उचाल्नै सकिनँ।
म यता छु,
अनि यता छ झिक्रा बहिनी, अनि यता छ हाम्रो स्याल भाइ।
देखिएन।
एकचोटि ऊ गर्न।
अहिले लात्तीले भ्याक गरिदिन्छ जाठालाई।
यता छ हाम्रो बुवासो दाइ। बुवासो भनेको त बाघ होइन इङ्ग्लिसमा।
ओइ ओइ ऊ सानो भाइ, उयो डोरी दे न।
उचाल्न आयो त भएन।
अब टपक्क टिपेर ल्याएको थियो, उचाल्नु पर्ने।
तल भाइ आइज कि म पक्रिसक्छु।
ओ भाइ झर
झर्दिनँ म। उचाल्ने गाह्रो लाग्छ मलाई।
मेरो घाउ छ
भने कि झर्ने झर।
सानो, यहाँ देखा।
एकछिन एकछिन।
हात
काम गर्ने हातहरू यस्ता हुन्छन् नि।
यस्ता हुन्छन् गाउँमा बसेका केटाकेटीहरूको हात।
खै देखाउनु हात देखाउनु।
अनि यो दाँठा चाहिँ म के दाँठा कान्छ्यामलाई चाहिँ बोक्नु अब।
यस्तो हाम्रो झन् कस्तो रफ छ
रोग छ उनीहरू। मेरो त घाउ छ, त्यो मास उखालेको होइन, फोका आएको थियो।
रफ पप
फेरि अस्ति जे भन्यो भने
फोका भन्दैन त्यसलाई, ठेला भन्छ बहिनी।
काट्नु पर्थ्यो नि त नि।
अस्ति आएको नि त्यो खोला लिपेको त प्लाट प्लुट भइरहेको।
ओहो हो ल
तँलाई उचाल्नु सक्नु
मलाई होइन त्यो भारी चाहिँ उचाल्नु सक्ने।
त्यही त नि।
कम्मरको टुक्रा होइन, भ्याट भ्याट फेरि
अहिलेको बाटो हिँड्नु न, अहिलेको बाटो। ए भाइ कहाँ हिँडेको त फेरि? उता उता हिँड, उतापट्टि सजिलो छ के।
अघि माथि गएको पुगिसक्यो नि रोड।
मेरो पो बिजोग भयो त हौ यहाँ त। भिडियो पनि गर्नुपर्ने, भारी पनि बोक्नु पर्ने, बिजोग रमाइलो। हैट हामी चाहिँ पछाडि रह्यो गाँठी, हिँड्नु सकिएन। हैट पाछेर धानले उस्तै।
हामी छोटो छुट्टैहरू भन्न, हामी छोटो छुट्टैहरू भन्न
त्यही त म पनि सोच्दै थिएँ।
न, म पछाडि लाग्छु।
यता फर्किँदा तेरो अनुहार कस्तो देखिन्छ? रुनु आँटेको जस्तो देखिँदो रहेछ त। मेरो पनि त्यस्तै देख्यो क्या त्यही भएर भनेको
अनि घोप्टेको हुने अप्ठ्यारो हुन्छ नि त मिलाङ।
हो। के साह्रो छिटो हिँडेको दुई भाइ त?
निस्किनु हुँदैन रहेछ। यहाँ पो भेट्यो यसले। चोकको नाम यो आम्बोके चोक हौ। हो, यो आम्बोके चोक हो भाइ।
होइन।
कस्तो छ भाइ चटपटे?
के खालको भयो
के खालको भएछ? म चटपटे भन्दा पहिला चिसो खानु। यतै आउन, यतै।
हात छ त, हातले अलि जाऊ त बैगुन थियो भाइ।
कतिको मजा भयो त दाइ गर्मीमा चिसो खानु।
चिसो खानु, पसिना पनि चिसो भयो।
मलाई त लास्टै पाएको छ कि। खै एक गाँस खाइदिउँ।
तर हिजोको चिसो चाहिँ निस्किन्छ पसिनाहरू।
हामीलाई पनि त एउटा चक्लेट
हात छ त,
ऊ बज्यूलाई दिएको।
हात छ त नि।
हात त
उता अम्बकको पात लेखाउ न, अनि तिमीहरू त्यो कागज पुरा खान्छ जाँदा भइहाल्छ।
फाइनली केटा हो, डिउ खानुलाई रेडी।
बाँसहरू छैन अन्त नि,
मैले
ए खोर्सानी नै लागेन छ र त कम लागेछ सन्चै, पिरो चाहिँ थाहा भएको छैन र पनि।
मैले त्यहाँ प्लास्टिकमा देखिनँ नि त नि,
खोज्नु छैन त नि।
अब त्यस्तो
लेख्नु भएन होला नि त कि
उद्या उद्या छ त ऊ।
के थाहा त नि मलाई त्यहाँ।
जग्गा टिपेर ल्यायो भने जागेर मात्रै यो भ्लग बनाउँदै।
हेरेर खाँदै हेरेको मान्छेलाई यसरी हराएको, तर पनि म कम्ती फुर्तिलो छु। खोर्सानी त कलिलो कलिलो मात्रै छ कि हो। ए यहाँ रहेछ अर्को जुनी कुनी। कस्तो खोर्सानी खानुहुन्न दाइ? लाम्चो डल्लो? जे आउँछ मजाले। हजुर मलाई जस्तो हो क्या, जे आउँछ मजाले पचाउँछ भने। यो चाहिँ हाम्रो दाइको लागि।
मैले डल्ले दिएँ, भेरी गुड।
तिमीहरू
तपाईँहरू चेप्टे खानु त्यसै डल्ले हान्नु के हो त?
खाने खोर्सानी
कम्बर काटेको
एउटा ले त भाइ।
एउटा मात्रै खाने?
बेल्ट बेल्ट लगाइरहनु।
कम्बर कसेर म पनि खोर्सानी त यस्तो खतरा खान्छु नि, यस्तो खतरा खान्छु नि।
मैले तिमीलाई हिजो 10 बजीसम्म पर्खेँ नि, ढोका खुल्लै थियो अरे, अनि फेरि भरे
गुल्ले भयो क्या।
पिरो त पिरो, तर तितो खालको रहेछ खोर्सानी है,
8:30 कति मजा अरे
र पनि बिसायो मलाई।
भात खाएँ, अनि फेरि निस्केँ,
अहिले पो पोल्यो खोइ, एक गाँस चटपटे खानु।
मामाले कल गर्दै निक्लेको उठाउनु म त हिजो अलिक छिटो सुतेँ नि।
केटा नरोस है,
अब हुन त अब तिमीहरू झर्ने बेला नै खाइसकेको थिएँ अनि पर्खेँ।
के साह्रो रोसेको हौ।
दुइटा एकैचोटिमा?
यो पनि खाइदिउँ,
त्यति बेला अनि उता तल थिएँ, अनि त्यसपछि त्यहाँ
आमामा
यो पनि खाइदिउँ।
होइन, अनि पिपलको छेउमा अनि उनीहरू के भन्छ
दाइ भोलि बिहान चाहिँ बिरामी सिधै होइन टोइलेट पस्दा।
फेरि मामु सुशीला घरको आँट छ नि, हो त्यहाँ बिसाएँ। अनि घर पुगेर तरकारी पकाएर भाइलाई भात, त्यो दाइलाई भात खानु दिएर झरेर
म चाकले कमजोर दुःख दिएछ, तर पनि दुःख दिन्न। के ल्याएर
आमामा पिरो यत्रो खोर्सानी पनि मिलान दाइले त 5-6 वटा एकै तालमा।
घर झरेर अनि भात खाएर फेरि निक्लेको।
भयो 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 भयो, पुग्यो,
मिलन दाइ
यहाँ हाल त रक्सी धेरै कडा भयो।
धेरै खानु हुँदैन। रक्सी पो लानु भएको न्युमा।
अब चाहिँ नदिने। अनि
यतिखेर यतिखेर
ठ्याक्कै एक मिनट है, ठ्याक्कै एक मिनट।
हाँ?
म चाहिँ अब कस्तो भने हातले खाना खाइदिएको, त्यही भएर मैले चाहिँ भिडियो बनाउनु सकिनँ भनौँ, भिडियो बनाउनु मिलेन। अनि यस्तो घाममा टोपी लगाएर म चाहिँ भिडियो बनाउनु सुरु गर्दैछु होइन।
मिलिहाल्छ नि।
यहाँ छ अब के भन्नु, अब भातेनीहरू
यसरी बनाउनु मिल्थेन, बरु पहिला गर्नु मन थिएन भने गर्नु मन थिएन भन्न।
यसरी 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 यसले सिकाउँदैछ मलाई।
भात खाँदा यसरी मिल्थेन, लु भन्दा यसरी मिल्थेन कि दुइटै हातले भात खाइस्?
खाने बेला को काम गरिन्छ,
यसरी यसरी
बा खुट्टाले पनि खायो के त।
अब म त मुन्धुम पो जान्छु, सिलिचुङ पो जान्छु।
धान चाहिँ झाटिसक, जहाँ जान्छस् जा।
खुस्किसकेको छ क्या यसको चाहिँ अलिअलि त्यो नटहरू कस्नु पर्थ्यो ऊ माथि लगेर। कहाँ कहाँ खुस्किएको छ नि, घरिघरि के के बोली पठाउँछ पठाउँछ, घरि सिलिचुङ जान्छु अरे, घरि धामी बस्छु।
सिलिचुङ जानुपर्छ। तिमीहरू
हाम्रो मासु छ गाइज।
मासु तिमीहरूकै नै कुखुराको, उनीहरूको मासु भए
ब्रोइलरको मासु पनि ब्यान गर्नु पर्यो।
गाह्रो छ।
त्यो खाएको जति झिक्नु त अनि बिहान गर्नु
बैबरको मासु खोइ के खाँदैन हौ, बैबरको मासु देखाउँदैछु म।
बन्द गर्नु।
ल
बैबरको मासु।
खानेर त्यो सबै खाइसकिस् अनि
ब्रोइलरको भन्छस् लोकलको भन्, बेइज्जत
बैबरको
तेरो बिहान गर्नु
गर्छस्।
लोकलको।
होइन।
भन्ने सोच गरेको। छमरी पनि त रास टाढो हुन्छ। यो त उठाने यस्तो खोला छ नि त, तपाईँ देख्नु भएन। अब
त त त अल्छ्याउँदैछस् त मेरो खेताला किन?
पैसाको होइन सानो भाइ, झन् सानो म हतार गर्दैछु कि पसिना चाहिँ लगाएको छैन।
त मेरो खेताला किन त अल्छ्याउँछस्?
को हो म जस्तै छ त
को यो के अरे अल्लाह अल्लाह हब्बिबी के के भने जस्तै छ त यो त नि।
यो भाइरल बोल्ने होइन घिनलाग्दो।
है
ओके एकचोटि लिएर अब जाएँ म।
म त अब खेताला कुट्छु पो त साथी हो, खेताला कुट्छु म आज।
यहाँ
अरूले खेताला पल्काउँछ, यसले खेताला तोड्छ यसको म होइन, मैले खुतु पाएको
त मेरो खेताला हो कि होइन भन्? होइन त खेताला हो कि होइन?
बाबा त फिल्ममा हिरो लडाए जस्तो गुन्डाले लडाए जस्तो लडाउँछ पहिले पहिले फिल्ममा।
ठग्छस् के? त मेरो खेताला हो।
मर्ला चाहिँ।
ओ पराल चाहिँ टकटक नै फ्याँक्नु है, पराल उठाएको झऱ्यो, जुम्नु झऱ्यो।
अनि यो त अनि पहिलेको त्यो उ जस्तै रहेछ त नि बिट्टा, यहाँको बिट्टा अरे।
त्यो त ठुल्ठुलो करालले कस्यो, हामी त मसिनै कसेको हो। होइन, धानले यसो टक्क गर्छ, पर मुठा उठाएको भर्र झऱ्यो क्या, त्यो भन्नु खोजेको मैले।
हाम्रो चाहिँ है आज हिजोदेखि थालेको, तर आज चाहिँ हाम्रो हिजो झाट्नु चाहिँ सक्यो, तर हम्किनुपर्छ होइन, यसलाई चाहिँ नाङ्लोले हम्किनुपर्छ। त्यही भएर हाम्रो आज हिजो झारिसक्यो, आज चाहिँ हम्किनु बाँकी छ।
ल बाबै बाजी कति हो कति धान त हाम्रो गाउँमा धान धानै धान।
अब यहाँ हम्किने भनेर युवाहरू यता भेला भइरहेछ। छुट्टै यो धान चाहिँ हामीले सबै हम्किनु पर्ने हुन्छ, किन यसलाई बटुलेको पनि छैन, चुली पनि बनाएको छैन। यो हम्किनु कति बेर लाग्ला?
यो हम्किनु बेर कति लाग्ला होइन? यो हम्किनु 1 घन्टा लाग्छ।
त्यही हो, आज पनि हाम्रो हम्किएको चट्ट भिडियो आउँछ।
त्यही हो। यो बिचको ननिकाल्नु भएको बाबै।
अब चाहिँ भने हाम्रो चाहिँ धान हम्किनु सुरु भइसकेको छ है होइन। हामी गाउँमा चाहिँ यसरी धान झार्नु, यसरी हम्किनुपर्छ भन्ने चाहिँ यो भिडियोले जनाउँछ होइन।
अहिले तल नाङ्लोले उडाएर
ओइ धेरै ठुलो हानिस् जाली, यो नि त काइदा।
गौतुको हातले कुन बेला भेट्छ?
हाम्रो युवाहरू फेरि कम्ती फुर्तिलो छ त, काम गर्नु भनेपछि चाहिँ यतिको फुर्तिलो चाहिँ हुनुपर्छ कि गाउँमा मान्छे।
अहिले तल म यही नाङ्लो हम्काएर कात्तिकै पुऱ्याइन्छु।
यस्तो फुर्तिलो, यस्तो पावर भएको युवाहरू छ। आमा यसले त कम खतरा हान्ने त जाल त जाली त सबै आफू गर्नु हाँग्ने गरी।
गरियो
ए घर उडाउँछ ऊ त अलिकता हान,
राम्रो केटाहरू त स्क्रिन अगाडि आउँदा त आम्मा कम्ता रोसिँदैन त हौ।
तै रोसिरहेको छ यहाँ बढी चाहिँ सर्लक्क हान्दा जाली
अहिले जाल नम्बर भाइलाई
अलिक भएन तिर यो ठुलो ठुलो यसले एकपल्ट हान्दो रहेछ। म हान्दा त्यहाँ मैले हान्दै हान्दा फरर गर्छ त जाली त।
अलिक सानो होला त।
भुस त निकै नै रहेछ है।
यसलाई त बाउले हो नि त त्यसै त। थप्कार्दा पनि रिस मर्दैन भने त्यसै हाल्नु।
त्यस्तै हान्यो।
गौतेलाई मताएर हाम्रो बाउलाई नमताउनु पर्छ, कम त बात छैन र। हाम्रो बाउले त गौतेलाई त काट्नु खुकुरी ठिक पार्छ त। फेरि हाम्रो बाउ हल्का मातोस् न,
खुकुरी घोट्छ होला होइन?
होइन? गौतेसँग डराइहाल्छ नि मातेपछि त हाम्रो बाउ त।
नमात्दा चाहिँ हो,
नमात्दा हाम्रो बाउ,
नमात्दा चाहिँ तिमीहरूको बाउले जित्यो, मात्दा चाहिँ गौतुले जित्यो।
हाम्रो बाउ त शेर पो त नमात्दा त।
ए
बाँध्ने म तिमीहरूलाई यहाँ।
काम भनेर साध्य छैन।
सन्जु त घर जान्छु, कति जान्छ त?
अब चाहिँ भने हामीले
म घर जाँदैछु। काम त मरेको भोलिपल्ट मात्रै सकिन्छ।
चट्ट हम्किसकिसक्यौँ। अब चाहिँ भने हामीले सक्यो, अब चाहिँ यसलाई भर्नुपर्ने हुन्छ। त्यही हो, आजको भिडियो चाहिँ हाम्रो यति नै हुन्छ होइन। त्यही हो, धानहरू यताउति झाटेको थियो भिडियो भने अब चाहिँ भने हाम्रो झाटी पनि सकियो, हम्की पनि सकियो। अब यति नै हो आजको भिडियो चाहिँ। अब अर्को भिडियोमा भेटौँ है त।